हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई कन्टिन्यू सम्बोधन गर्ने क्रममा छौँ र एकपछि अर्को गर्दै प्रब्लम समाधान गर्दै गर्दा यहाँ आउने विभिन्न प्रब्लमहरू हामी हेर्दै आइराखेका छौँ, समाधान गर्दै आइराखेका छौँ है। हामीले ओल्ड is गोल्डबाट प्रश्नहरू समाधान गरिरहँदा ओल्ड is गोल्डले समाधान गर्न नसकेका, यहाँभन्दा अगाडि इक्जाममा नसोधेका, तर हामीलाई नै सम्भवतः पर्खेर बसेका, हैन त? अलिकति हेर्दा अलिकति अप्ठ्यारो हो कि जस्तो देखिने, तर त्यो अप्ठ्यारो होइन, त्यो पहिलोचोटि देख्नु हो क्या साथी। त्यो अप्ठ्यारो होइन, देखिरहेको चिज अप्ठ्यारै अलिकति पृथकै भए पनि सजिलै लाग्ने, होइन त? तर नदेखेको चिज चाहिँ अलिकति फिल हुने, त्यो फिलिङ मात्रै हो, वास्तविकता होइन। त्यो अप्ठ्यारो खासमा अप्ठ्यारो होइन, पहिलोचोटिको अनुभव भन्न मिल्छ त्यसलाई, होइन? त्यो त फर्स्ट अनुभव गरिरहँदा अलिकति केही त्यस्ता देखिने टाइपका प्रश्नहरू हामी एकपछि अर्को गर्दै समाधान गर्ने क्रममा छौँ र यसै अन्तर्गत मैले यो वेस्टर्न फेब्रिकेटिङ म्यानुफ्याक्चरिङ भन्ने अर्को प्रश्नलाई तपाईँहरूमाझ राखेको छु। यहाँभन्दा अगाडिको प्रश्न एउटा पृथक थियो, त्यो प्रश्न एउटा प्रश्न मैले गरेर अर्को प्रश्न तपाईँहरूको समाधानार्थ छोडेको थिएँ। आशा गरेँ त्यो प्रश्न पक्कै पनि मिल्यो होला। त्यो प्रश्न समाधान गरेर मात्रै तपाईँ यहाँ आउनु भएको छ, मलाई याद छ, थाहा छ, विश्वास छ। त्यसो हुँदाखेरि त्यसपछि हामी यो प्रश्न अब समाधान गर्ने है त। ल हेर्नुहोस् त के भन्यो, Western fabricating manufacturing metal office furniture with the following production functions भनेको छ। अब प्रोडक्सन फङ्सन्स थोरै यहाँ फरक आयो है साथी। अब अलिकति मोड फरक हुँदैछ है, विचार गर्नु। यहाँ के फरक आइदियो भन्दाखेरि 20 के को पावर 0.1 र एल को पावर त 0.9 अरे फेरि, होइन त? भनेपछि यो अलिकति फरकपना हामीले देख्यौँ है, यो अलिकति फरकपना हामीले देख्यौँ। यहाँ अघि हाम्रो 0.5 0.5 मात्रै हुन्थ्यो, रुटै लाउँदा पनि भइहाल्थ्यो। अब त्यो स्थिति रहेन, अलिकति विचार चाहिँ गर्नु पर्यो है। अब एमपिएल एमपिके निकाल्दा पनि विचार गर्नुपर्छ साथी, अहिलेको जस्तो ड्याङका ड्याङ तल माथि लगाएर होल पावर 0.5 लाउन अलिकति मिल्दैन है त। ल त्यसो हो भने अब हेर्नुहोस् त, गिभन भनेर मैले तानिदिएँ। गिभन भनिरहँदा के छ, Q is equals to 20 20 K को पावर 0.1 इन्टु L को पावर 0.9 हाम्रो छ है त। The firm currently is efficiently use 20 unit of capital and 50 unit of labor भनेको छ। के अरे 20 unit of capital, unit of capital not a rate, not रुपिजमा छैन भने यो unit of capital K, unit of labour L होइन त। भनेपछि युनिट अफ क्यापिटल भनेर भनिदिउँ ल, unit of capital हाम्रो के भयो त, के भन्नु पर्यो, के भन्दा कति 20 युनिट भयो हो। अब unit of labour, unit of LABOUR labour, unit of labour भनिरहँदा हाम्रो एल भयो, एल is equals to कति भयो, एल is equals to कति भयो, 20 युनिट भयो। यो भनेको हाम्रो 50 युनिट भयो, 50 युनिट भयो होइन त। यति कुरा हामीले देखियो the labour. अब यति भइरहँदा अब हामीलाई रिक्वायर्डमा सोधेको छ, के सोधेको छ त, एक नम्बरमा दिएको त यति नै हो। अब सोधेपट्टि जानु पर्यो, जे सोधेको छ टुइका टुई टुइका टुई निकाल्ने हो होइन त। अब what is the rate of output भन्छ, सिधै आउटपुट सोधिदियो अब होइन त। रेट अफ आउटपुट भन्ने चाहिँ आउटपुट भन्ने बित्तिकै क्यू हो नि त, होइन र? आउटपुट भन्ने बित्तिकै क्यू हो, क्यू सोध्दैछ त एकैतालमा भने क्यू is equals to भनेर हामीले निकालिदिने है। Q is equals to हाम्रो कति भयो भन्दाखेरि 20 के को पावर 0.1 इन्टु एल को पावर 0.9 हाम्रो भयो, ठिक छ। अब यति भइरहँदा 20 त 20 भइहाल्यो, के को पावर 0.5 भनेको सरी 1 भनेको 20 को पावर 0.1 इन्टु एल भनेको 50 छ, 50 को पावर 0.9। अब निकालिदिनुहोस् त साथी, दिएर एकैचोटि सिधै निकाल भन्दा त सजिलै हुँदो हो नि होइन त। 20 को पावर 0.1 भनेको 20 को पावर 0.1 भनेको 1.20 इन्टु 1.34 93 इन्टु 50 को पावर 0.9, 50 को पावर 0.9 भनेको कति रहेछ त 33.81, 33.81 21।
इन्टु 1.34, 1.34 93 इन्टु 20 गर्दाखेरि हाम्रो आयो 912.455, 912.455 युनिट। यति युनिट हाम्रो के भयो त? क्यू निस्क्यो। ए नम्बरमा सोधेको यति नै रहेछ। अब यसो गरेर पनि प्रश्न सोध्दो रहेछ। यो प्रश्न त नदेखेको नि त हैन, सिधै क्यू र के र एल दिने, भङ्गै निकाल भनिहाल्ने, यस्तो प्रश्न त गरेको थिएन, अब गरियो है। ए नम्बर भयो। अब B number, what are the relative price of capital and labour भनेको छ है। अब हेर्नुहोस् त, यो रिलेटिभ भन्ने बित्तिकै रेसियो भन्ने बुझ्नुहोस् है। के बुझ्नुहोस्? रिलेटिभ भन्ने बित्तिकै रेसियो भन्ने बुझ्नु है त। के बुझ्नु? रिलेटिभ भन्ने बित्तिकै रेसियो भन्ने बुझ्नु। अब यो relative price capital and labour भनेको छ नि त, what is the ratio of the two input price भनेको छ हो। रेसियो कति छ त्यो निकाल भनेर सोध्दैछ क्या। अब रेसियो टाइपको प्रश्न हामीले गरेका थियौँ त, यो रेसियो प्रश्न जस्तो रेसियो भनेर कहिले सोधेको थियो त? थिएन। सोध्न सक्दो रहेछ, यसरी पनि सोध्न भने सक्दो रहेछ। अब हामीलाई रेसियो सोध्यो भने नि साथी, रेसियो के को अरे हेर्नुहोस् त, price of capital and labour हो। Price of capital and labour, labour र क्यापिटल भनेको के हो? डब्लु र आर को रेसियो होइन त, यसको रेसियो अरे। अनि यो रेसियो फर्ममा चाहिँ कहाँ हुन्छ मलाई भन्नुहोस् त एकपल्ट, मलाई भन्नुहोस् त एकपल्ट कहाँ हुन्छ? डब्लु र आर को रेसियो भनेको त MPL by MPK is equals to W by R. हेर्नुहोस् त, यो डब्लु बाई are को रेसियो त एमपिएल र एमपिके को रेसियोसँग बराबर हुँदो रहेछ होइन त? अनि योसँग बराबर भइरहँदा त हेर्नुहोस् त, यो त निस्किएको त त्यसै पनि, किनभने हाम्रो 20 युनिट र 50 युनिट दिएकै छ, यो माथिको फङ्सन दिएकै छ, यसलाई चाहिँ हामी डेरिभेटिभ गर्छौँ, आइहाल्छ त डङ्गै, अघि गरे जस्तै रहेछ त। भने यो दुईटाको रेसियो भन्नु नै डब्लु र के को रेसियो रहेछ। त्यसो हुँदाखेरि मार्जिनलको रेसियो बनाइदिने है त। यति कुरा बुझ्नु पर्यो। अब तपाईँलाई हेर्नुहोस् है, अब यो रेसियो भनेको चाहिँ कसरी चिन्ने भन्छ, यहाँ चाहिँ यसरी दियो what is the ratio भनेर रेसियो शब्दै प्रयोग गर्यो। अब यो तपाईँलाई बुझ्न सजिलो हुन्छ है, यो ब्राकेटमा दियो, अब यो पो बुकमा यसरी किताबमा दियो त हैन, अथवा एक्स्ट्रा क्वेसन्समा यो दियो त। इक्जामिनेसनमा यो ब्राकेटभित्रको चिज चाहिँ दिएन भने क्या गर्ने हौ सर, पहाडी गर्ने हो भन्ने कुरा आउँछ नि। त्यसो हुँदा यो प्राइस रिलेटिभ भन्ने शब्द आयो भने विचार गर्नु, यो प्राइस रिलेटिभ, रिलेटिभ भनेकै सम्बन्ध हो नि त, अनि रेसियोको सम्बन्ध हुँदैन त। अथवा भनौँ price of capital and labour भनिरहँदा यो प्राइस अफ क्यापिटल भनेको आर, प्राइस अफ लेबर भनेको डब्लु, अनि डब्लु र चाहिँ आर को रिलेटिभ भनेको त सम्बन्ध हो नि। सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्दाखेरि या त डब्लु बाई are भएर बस्छ या त आर बाई डब्लु भएर बस्छ होइन त। हो, यही कुरालाई हामीले देखाउनु पर्यो। त्यसो हुँदाखेरि यसरी बुझ्ने है। ल अर्को कुरा छ, यो अर्को फरक तरिकाको कुरा छ। ल त्यसो हो भने अब हामीले बी नम्बरमा के गर्नु पर्यो त, Calculations of marginal productivity of labour, productivity of labour है, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। अब मार्जिनल प्रोडक्टिभिटी अफ लेबरलाई हामी के भन्छौँ? एमपिएल भन्छौँ। एमपिएल भनिरहँदा है के गर्नु पर्यो? अब हेर्नुहोस् है, यो फरक कुराको डेरिभेटिभ गर्न पनि सिक्नुपर्छ नि। अघि 0.5 0.5 त्यो डेरिभेटिभ गर्न सजिलो हुन्थ्यो, अनि त्यही बानीले गरिहाल्छु नि भन्यो भने त कुरो बिग्रिन्छ, विचार गरेर गर्नुपर्छ। एमपिएल भनेको के छ अरे साथी? डिक्यू बाई डिएल हुन्छ हो, डिक्यू बाई डिएल हुन्छ। अब डिक्यू भनिरहँदा डी कति छ हेर्नुहोस् त साथी, डी छ, क्यू कति छ? 20 के को पावर 0.1, 20 के को पावर 0.1 होइन त, इन्टु एल को पावर 0.9 हो नि, यति हाम्रो छ बाई डिएल गर्नु छ। अब हेर्नुहोस् है, अब चाहिँ तपाईँले सोच समझ के गर्नुपर्छ यो चाहिँ। अब 20 हाम्रो छँदैछ, 20 लेखिदिइहालौँ, यो डेरिभेटिभ हुँदैन, अनि के पनि डेरिभेटिभ हुँदैन, किन? विथ रेस्पेक्ट टु एल हो नि त, एललाई रेस्पेक्ट गरिँदैछ भने के लाई हामी गर्दैनौँ, इन्टु अब एललाई डेरिभेटिभ गर्छौँ। एललाई डेरिभेटिभ गर्दा के हुन्छ? पावरको चिज अगाडि आउँछ, पावरको चिज अगाडि आउँछ। कति छ पावरमा? 0.9 अगाडि आयो पुक्लुक्कै, हैन? अब एल छ, एल को पावर के हुन्छ? 0.9 माइनस 1 हुन्छ है, 0.9 माइनस 1 हुन्छ। यसरी किन 1 भएको? अघि पनि 1 भएको, हेर्नुस् है, अघि पनि 0.5 माइनस 1 गरेर अनि चाहिँ माइनस 0.5 भएको हो नि त। त्यसैले उसै फोकटको भरमा माइनस लगाएको थिएन अघि पनि र अहिले पनि होइन। त्यसो हुँदाखेरि हेर्नुहोस् त, पावरमा जे छ डेरिभेटिभ गर्नु यही त हो, पावरमा जे छ अगाडि आउँछ र पावरमा चाहिँ माइनस 1 भइदिन्छ। एक ताल डेरिभेटिभ गर्दा एउटा माइनस, दुई ताल डेरिभेटिभ गर्दा दुईटा माइनस, त्यही होइन त, त्यही हो कुरो। अब यति नै भयो त। त्यसो हुँदाखेरि अब के भयो हेर्नुहोस् त, 0.9 र 20 त गुणा गर्न पाइयो नि, अङ्क अङ्क छ भने 20 इन्टु 0.9 भनेको 9 दुना 18 होला, 18 इन्टु के को पावर 0.1 होइन त, के को पावर 0.1 इन्टु एल को पावर कति? माइनस 0.1, माइनस 0.1 हो। अब यसलाई कसरी लेख्ने त हेर्नुहोस् त, 18 भयो, के को पावर के बाई एल को पावर 0.1, यसरी गर्न सकियो नि त। यसको पनि पावर 0.1, उसको पनि पावर 0.1 होइन त, यसरी गर्न सकियो, सकियो। यसरी गर्नुपर्छ है, यसलाई ध्यान दिएर गर्ने। हुन चाहिँ प्रक्रिया एउटै हो, गाह्रो चाहिँ होइन। तर अघि त हामीले 0.5 चाहिँ ड्याङका ड्याङ लेख्ने बानी परायो नि त, अनि तल गएकोलाई माइनस लेखिदियो, ड्याङका ड्याङ ब्राकेटमा हाल्यो, 0.5 राखिदियो, हो त्यो चाहिँ अलिकति गलत हुन्छ। त्यति हो, बुझ्नुपर्ने भनेको त्यही हो। अब अर्को छ MPK। MPK is equals to dQ by dK गर्नु पर्यो नि त। dQ by dK is equals to D 20 के को पावर 0.1 इन्टु एल को पावर 0.9 बाई डिके गर्नु पर्यो हैन त। अब डिके गर्दा के हुन्छ हेर्नुस् त, यो के हुन्छ, यो भनेको 20 छ हाम्रो हो, 20 छ, 20 यो एल त जस्ताको तस्तै हुन्छ, ल लेखिदिउँ न पहिले सजिलो हुन्छ। 20लाई केही असरै गर्दैन अनि एललाई पनि केही असरै गरेन, किनभने विथ रेस्पेक्ट टु के भइसकेपछि एललाई के असर र इन्टु अब के को डेरिभेटिभको पालो आयो, के को त 0.1 त अगाडि आउँछ त हो, पावरको चिज अगाडि आउँछ है, अनि के को ठाउँमा 0.1 छ त्यसमा चाहिँ 1 घटिदिन्छ। यो भने कति भयो त भन्दाखेरि 20को 10% भनेको 20 इन्टु 0.1 भने त 2 होला, 2 भयो, 2 इन्टु एल को पावर 0.9 इन्टु के को पावर 0.1 माइनस 1 भनेको त 0.1 माइनस 1 भनेको त हाम्रो 0.9, के को पावर माइनस 0.9, यति कुरा भयो, ठिक छ। ल यति भइरहँदा के हुने भयो त भन्दाखेरि 2 भइहाल्यो यहाँभित्र त एल बाई के को पावर 0.9, यसरी गर्नु पर्यो है। एमपिएल र एमपिके हाम्रो आयो। अब एकपल्ट विचार गर्नुहोस् त साथी, यो दुईटा भनिरहँदा हामीलाई के र एल को त भ्यालु यहाँ दिएको छ नि, हेर्नुहोस् त के र एल को त भ्यालु दिएको छ नि, दिएको छ भने अब हामीले तल राखेर भ्यालु राख्दा पनि हुन्छ, फरक त केही पनि पर्दैन। अब हामी राखिदिउँ, तलै राखिदिउँ ल। फर एक्सपान्सन पाथ भनौँ, for equilibrium conditions for two variable input गर्दा पनि भयो, two variable equilibrium conditions for two variable input भनेको छ। टु भेरिएबल इनपुट भन्दाखेरि अब टु भेरिएबल इनपुटको इक्विलिब्रियम कन्डिसन्स हाम्रो के हुने भयो त हेर्नुहोस् त, टु भेरिएबल इनपुटको MPL by MPK is equals to W by R होइन त, डब्लु बाई are. अब हामीलाई निकाल्नुपर्छ डब्लु बाई are भनेको यो रेसियो भनेको चाहिँ कति भनेर निकाल्नु सोधेको छ प्रश्नले। अब एमपिएल भने कति रहेछ त, एमपिएल हेर्नुहोस् त 18 K by L 0.1, 18 K by L 0.1 by तलमुनि हाम्रो छ 2 L by K, L by K 0.9 is equals to W by R हो।
अब हामीलाई दिएकै छ त, के बाई एल पनि दिएकै छ, एल बाई के पनि दिएकै छ। दिएको कुरा त लेख्न पाइयो नि। बी के दिएकै छ 20, एल दिएकै छ 50 हो, 20 र 50, 20 र 50। अब यहाँ छ 18, के भनेकै छ 50 बाई एल दिएको छ 20, यस्तै हो नि, के 50 एल 20 हो नि, होइन त? Efficient 20 unit of capital, 50 unit of labour. Labour चाहिँ हाम्रो 50 छ, लेबर 50 छ, क्यापिटल 20 छ, उल्टो भएछ। यहाँ माथि के लेख्यो? लेबर 50 छ, क्यापिटल 20 छ, लेबर 50 छ, क्यापिटल 20 छ, लेबर 50 छ, क्यापिटल 20 छ। ल त्यसो हुँदाखेरि क्यापिटल 20 छ है, 20 बाई 50 को पावर 0.1 होइन त, बाई 2, एल भनेको हाम्रो कति छ? 50 बाई 20, 50 बाई 20 को power 0.9 is equals to W by R. यति नै त हो। अब यसले त यसलाई काटिहाल्यो, अहिले काट्दा पनि भयो नकाट्दा पनि भयो, जे गर्दा पनि भयो, काटिदिउँ, ठिक छ। यसलाई 9 पल्ट काटिदिउँ। यो कति भयो? 20 बाई 50, 20 बाई 50 को पावर 20 बाई 50 को पावर 0.1 यति भयो, इन्टु 9 होइन त। यो भनेको कति भयो त? 8.2119 भयो बाई तलमुनि छ, तलमुनि कति? 50 बाई 20 को पावर 0.9 होइन त। यो भनेको कति छ? 2.2.2811 छ is equals to W by R होइन त। त्यसो हुँदाखेरि अब कति भयो त? 8.2119 बाई एन्सर गर्दाखेरि 3.59, W by R is equals to 3.599 आउँछ है। ल यति चाहिँ हाम्रो के रहेछ त? रेसियो रहेछ है। Therefore the ratio between अथवा ratio of the rate of labor and the rate of capital is 3.599। यसरी हामीले गरिदिनु पर्यो। हामीलाई यही रेसियो सोधेको छ, यति मात्रै हामीले निकाल्नु पर्ने हो है त। ठिक छ, अगाडि गरे भन्दा पृथक छ, केही पृथकता देखियो हो। यसरी पृथक आएको प्रश्नमा पनि हामीले यसरी समाधान गर्दै जानुपर्छ। अब बी नम्बर भयो, अझै भएको छैन, अलिकति रहेछ। Can you determine the actual price of labour and capital? Actual price labour and क्यापिटलको actual price calculations गर्न सकिन्छ त या के सकिन्छ त भनेर सोधेको छ है। अब हामीले यहाँनिर एक्चुअल प्राइस क्यालकुलेट गर्न सक्दैनौँ, सक्छौँ त? एक्चुअल प्राइस क्यालकुलेट गर्न हामीलाई के दिनु पर्थ्यो भन्नुहोस् त? के दिनु पर्थ्यो? अरू अरू पनि दिनु पर्थ्यो क्या। जस्तै यो दुईटा मध्ये एउटा त हामीलाई दिनु पर्थ्यो हो, दुईटा मध्ये एउटै दिनु पर्थ्यो, या त कस्ट दिनु पर्थ्यो या त केही दिनु पर्थ्यो होइन त। त्यसो हुँदाखेरि हामीलाई केही पनि दिएको छैन। त्यसो हुँदा we can not, अब यहाँबाट सकिन्छ त? W by R is equals to यति भयो। अब तपाईँलाई डब्लु भनेको कति छ, आर भनेको कति छ, ठ्याकठ्याकै निकाल्न सकियो त? प्राइस निकाल्न सकिन्छ? सकिँदैन। सो हुँदा we can not calculate the actual price, the ACTUAL, actual, we cannot calculate the actual price of labor and capital by using ABOB, above data available, AVAILABLE, available data. माथिको अभाइलेबल डेटालाई हेर्ने हो भने हामी डब्लु र आर कति कति हो भन्ने चाहिँ गर्न सक्दैन, जति पनि हुन सक्छ नि। जस्तै हेर्नुहोस् त, यो त चाहिँ आर यदि 1 हो भने, are is equals to 1 हो भने W is equals to 3.599 होला। अब फेरि आर 2 हो भने त यो भन्दा बढ्न सक्छ नि, रेसियो त्यही बसेर बढ्न सक्दैन र। 599 इन्टु 2 गर्न सकियो भनेपछि यो 7.18 भयो। भनेपछि कति हो कति हो नि, अब रेसियो त जतिमा पनि बसिहाल्छ नि होइन त। त्यो त कति हो कति थाहा हुन्न, we can not calculate है। ल यति कुरा भयो। अब अर्को प्रश्न हामीलाई के सोध्यो भन्ने कुरा यहाँ फेरि हेरौँ। अब If output sell for 200 unit, हैन, आउटपुट हाम्रो कति छ त? 200 युनिट छ है। अनि can you determine the firm's profit, why or why not भनेको छ। अब के हामी फार्मको प्रफिट निकाल्न सक्छौँ त? हामीलाई 200 युनिट आउटपुट त दिएको छ हो, तर चाहिँ हामीले निकाल्न सक्छौँ त अब प्रफिट कति हो भन्ने कुरा निकाल्न सकिएला साथी? अब विचार गर्नुहोस् त, यहाँ हामीलाई दिएको छ, यहाँ हेर्नुहोस् है, प्रफिट निकाल्नको लागि के चाहिन्छ? Profit pi is equals to TR minus TC चाहिन्छ हो। टिआर भनेको हाम्रो के हुन्छ? पी इन्टु क्यू हुन्छ, माइनस टिसी भनेको त टिसी भइहाल्यो। अब यहाँ प्राइस भनेर 200 दिएकै छ, ल प्राइस भनेर हामीले 200 दियौँ इन्टु, अब क्यू भनेर यहाँ यो क्यू भनेर यहाँ दिएकै छ, क्यू निकालेको छ 912.455, 912.455 हो, यो भयो। अब टोटल कस्ट छ हाम्रो है, टोटल सरी कस्ट निकाल्नु छ हाम्रो। अब कस्ट निस्किन्छ त? कस्ट हामीले हेर्नुपर्छ है। अब हेर्नुहोस् त कस्ट निस्किन्छ कि निस्किँदैन भन्ने कुरामा चाहिँ हामीलाई सी दिएको छ हो, सी निकाल्नु पर्ने छ। यो भनेको WL plus RK हुन्छ हो, WL plus RK भन्ने हुन्छ। अब हामीलाई हेर्नुहोस् है, यहाँनिर या त चाहिँ आर को फर्ममा चाहियो या त डब्लु को फर्ममा चाहियो, केही न केही त हामीलाई चाहियो नि, नत्र भने त हामी निकाल्न सक्दैनौँ। तर यसलाई बटार बुटुर पारेर हामी एउटाको फर्ममा लान त सक्छौँ नि। हेर्नुहोस् त, तपाईँको W is equals to 3.599 R त लेख्न सकियो, या त R is equals to W by 3.599 लेख्न त सकियो, यसरी लेख्न त सकियो हैन त। त्यसो हुँदा W is equals to 3.599 R गर्न त सकिँदो रहेछ हो। अनि W को ठाउँमा R प्रयोग गरियो भने त त्यहाँ एउटा केही न केही त हाम्रो आउला हो। कस्ट छ, यहाँबाट केही निकाल्न सकिएला त? सकिएला। हेर्नुहोस् त, यो W र R भइरहँदाखेरि यहाँबाट निकाल्न सकिएला? अझै पनि सकिँदैन क्या साथी। सकिन्छ त? हेर्नुहोस् त, C हामीलाई दिएकै छैन, कस्ट हामीलाई थाहै छैन। अब W भनेको हाम्रो कति छ? W भनेको कति छ? L भनेको त ल, L भनेको यहाँ दिएकै छ। L भनेको हाम्रो कति छ? L भनेको हाम्रो 50 र 20 छ। L भनेको हाम्रो 50 छ हो। अनि वेजेस भनेको L भनेको 50 भइहाल्यो, L भनेको 50 भइहाल्यो, के भनेको हाम्रो 20 छ, ल 20। अब W भनेको कति छ त यहाँ हेर्नुहोस् त, W भनेर यहाँ कति आयो? W भनेर 3.599 R, 3.599 R, 3.599 R यसरी गर्न सकियो। प्लस यतापट्टि छ हाम्रो 20 R छ हो। अब यो त आरै आर भयो नि त। अब गर्न सकिन्छ, यहाँ माथि राखेर पनि पार लाग्ला, पाइ पनि छैन, यो पनि छैन। इक्वेसन्सको फर्ममा देखाउन चाहिँ सकिन्छ फेरि हैन। ठ्याक्कै एक्ज्याक्ट प्रफिट चाहिँ निकाल्न सकिएन, किनभने हामीलाई कुन इन्फर्मेसन्सको आधारमा एक्ज्याक्ट प्रफिट निकाल्नु भन्नुहोस् त, छैन नि त। त्यसो हुँदाखेरि हामीले इन्फर्मेसन्सको आधारमा इक्वेसन्सको फर्ममा चाहिँ देखाउन सकियो, तर एक्चुअल प्रफिट चाहिँ हामीले के गर्न सकिएन, देखाउन सकिएन भन्ने कुरा लेखिदिनु पर्यो है त। ठिक छ, ल त्यसो हुँदा if output sale for 200 unit per unit, $200 per unit is given, can we determine a firm profit भनेको छ। We can determine the firm profit because we have lack of the informations of W and K. We only know the ratio between W and R, है, but we don't find the exact what is the R and what is the W. What W कति हो है, र चाहिँ W के हो र R के हो भन्ने कुरा हामीलाई थाहा भएन, कति हो भन्ने कुरा थाहा भएन। त्यसो हुँदाखेरि निकाल्न चाहिँ सकिँदैन भन्ने कुरा हामीले लेखिदिनु पर्यो है त। ठिक छ, ल त्यसो हुँदा we do not, C नम्बरमा we do not calculate the profit of the firm, profit of the Profit of the firm because we don't know WNR. Hey, we don't know the price of capital. We don't know the price of capital and price of labor per unit. यति कुरा चाहिँ हामीले लेखिदिनु पर्यो, भइहाल्छ। ठिक छ। त्यसो भने साथी यो टाइपको प्रश्न पनि हामीलाई आउँदो रहेछ है, इक्जामिनेसनमा यो टाइपको प्रश्न पनि हामीलाई सोध्दो रहेछ। त्यसो त यो टाइपको प्रश्न सोद्धाखेरि पनि हामीले अब मैले हेरेको छुइनँ, गरेको छुइनँ, देखेको छुइनँ भन्न धर पाइएन है, गर्नुपर्छ। त्यसो हुँदाखेरि यो टाइपको प्रश्नलाई पनि एकपल्ट तपाईँहरूले कम्तीमा कन्सिडर गर्नु होला। ठिक छ। ल साथी, अहिले यो भिडियोमा मैले यही एउटा प्रश्नलाई सम्बोधन गरेँ। अब धेरै प्रश्न हामीसँग बाँकी छैनन्, धेरै प्रकारका, धेरै टाइप्सका, धेरै कन्सेप्टका प्रश्नहरू हामीले गरिसक्यौँ। अब केही कन्सेप्टहरू बाँकी छन्, ती बाँकी नयाँ कन्सेप्टहरूलाई हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।